जुन हजुरले कुरा अघि छलफल गरेका चुनौतीहरू समाधान गर्ने सन्दर्भमा त्यस्ता यी हाम्रा विभिन्न भूमिकाहरूले एउटा परिवारमा हामी विभिन्न पुरुष भएर भूमिका गर्दाखेरि अपाङ्गता भएका महिलाहरूको न्याय खोज्ने क्रममा चाहिँ हामी कसरी साथ सपोर्ट गर्न सक्छौँ होला?
यो साथ सपोर्टको कुरा गर्दाखेरि चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो सशक्तिकरण सबैभन्दा प्रमुख कुरा हो, होइन? हाम्रो परिवारको सदस्य छ, सबैलाई आफ्नो परिवारको सदस्य, चाहे त्यो बुवा होस्, चाहे दाजु होस्, चाहे श्रीमान होस्, चाहे छोरा होस्, जुनसुकै भूमिकामा पुरुष रहेको भए पनि यसमा चाहिँ एउटा सहानुभूति भन्दा पनि एउटा सशक्त र एउटा चाहिँ के भन्दाखेरि चाहिँ एउटा आत्मनिर्भरपूर्ण रूपमा कसरी चाहिँ जीवन निर्वाह गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ सोच्नु पर्यो र के गर्नु पर्यो भन्दाखेरि त्यसको लागि चाहिँ एउटा सहयोगी भूमिका निभाउनु पर्यो, होइन? एउटा चाहिँ हामीले चाहिँ एकदमै उसलाई विशेष व्यवस्था गरेको छौँ भनेर चाहिँ एउटा संरचनात्मक भन्दाखेरि पनि के गर्नु पर्यो भन्दाखेरि आत्मनिर्भर हुने कुरा, सशक्तिकरणको कुराहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ। र जुन न्यायमा पहुँचको कुरा गर्दाखेरि चाहिँ धेरै जस्तो के देखिएको छ भन्दाखेरि चाहिँ सुरुदेखि नै, होइन, यो शिक्षाका कुरा, स्वास्थ्यका कुरा, प्राथमिकताको कुरा गर्दाखेरि पनि परिवारभित्र नै के हुन्छ भन्दाखेरि चाहिँ यदि अपाङ्गता भएको सन्तान छ भने, त्यसमध्ये पनि अपाङ्गता भएको चाहिँ छोरी छ भने प्राथमिकताको कुरामा नै पछाडि परिरहेको हुन्छ, होइन? अनि उसको हकमा चाहिँ अंश बन्डाको कुराहरू छ, सम्पत्तिहरूको बाँडफाँडहरूको कुरा छ भने पनि होइन उसलाई त कसैले हेर्न पर्ला भन्ने जस्ता कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा बराबरीको, पहिलो कुरो त बराबरीको, सक्यो भने अझ विशेष, होइन, त्यस्तो यदि चाहिँ गर्नु छ भने विशेष गर्नु पर्यो। हाम्रो कानुनले त्यस्तो विशेष दिनुपर्छ भन्ने छैन, तर के चाहिँ छ भन्दाखेरि चाहिँ अपाङ्गता भएको व्यक्तिलाई अथवा परिवारको सदस्यलाई पनि बराबरीको जुन अधिकार छ त्यो अधिकारहरू दिनु पर्यो। सम्पत्तिको अधिकार दिनु पर्यो, शिक्षाको अधिकार दिनु पर्यो, स्वास्थ्यको अधिकार दिनु परिवारभित्र। तर एउटा हामीले के एउटा चाहिँ यो अदालतको न्यायको पहुँचमा के पनि देखिरहेको छौँ भन्दाखेरि कतिपय स्थितिमा चाहिँ पुरुष परिवारको सदस्यहरू निर्णायक हुन्छन् र जुन चाहिँ अपाङ्गता भएको महिला वा चाहिँ बालिकाहरूको मुद्दाहरूमा चाहिँ उहाँहरूले मुद्दा गर्न आएको भने बिचमा चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि मेलमिलाप गरिदिने, होइन? अब उहाँ चाहिँ अपाङ्गता भएको चाहिँ व्यक्ति हुनुहुन्छ, उहाँको मुद्दालाई धेरै लानुभन्दा बरु एउटा सहमतिमा एउटा निश्चित कुरा गरेर चाहिँ यो मुद्दालाई चाहिँ यहीँ छिनोफानो गरिदिउँ भन्ने कुराहरू देखिन्छ। त्यसरी चाहिँ बिचमा चाहिँ त्यसलाई कम्प्रोमाइज गर्ने होइन, त्यसको लागि चाहिँ लड्नलाई, किन भन्दाखेरि एउटा चाहिँ अपाङ्गता भएको महिला वा बालिका यदि चाहिँ यो चाहिँ म विरुद्ध अन्याय भयो, म चाहिँ एउटा चाहिँ यो विषय उठाउन चाहन्छु, म न्यायमा जान चाहन्छु भन्यो भने सबैभन्दा पहिलो सहयोग परिवारबाट हुनु पर्यो, समाजबाट हुनु पर्यो, कानुन कार्यान्वयन गर्ने निकायबाट हुनु पर्यो र यो सबैबाट के हुनु पर्यो भन्दाखेरि न्यायको पहुँचको लागि आएको व्यक्तिलाई चाहिँ हामीले एउटा उदाहरणीय सहयोग गरेर एउटा चाहिँ सफलताको कुराहरू गर्नु पर्यो। तर त्यसको लागि अहिले पनि हामीसँग के छैन भन्दाखेरि हाम्रो संरचनाहरू चाहिँ न्यायको पहुँचको कुरा गर्दाखेरि अपाङ्गता मैत्री बनाउन सकिरहेको छैन।